कोही आउँदैमा र कोही जाँदैमा जिन्दगी रोकिँदैन, बस जिउने तरिका बदलिने गर्छ। म त अब भविष्यमा छोरीको नाम मात्र हुन्छ होला। कसैको आश गर्दिनँ म, किनकि मलाई राम्रोसँग थाहा छ, सास नभएपछि मात्रै साथ दिने दुनियाँ हो यो। भावीले भाग्य अधुरो लेखेछ, तर केही छैन, आफ्नो भाग्य आफै कोरेर दुनियाँलाई देखाउने छु म। सङ्घर्ष बाबाबाट सिक्नुहोस्, संस्कार आमादेखि सिक्नुहोस्, बाँकी सब थोक दुनियाँले सिकाइदिन्छ। मेरो चाहना छैन कि म प्रसिद्ध बनौँ, हजुरहरूले मलाई चिन्नुभयो, बस यही काफी छ मेरो लागि। म अब जे छु आफैमा ठिक छु, मेरो यही बानीलाई अपनाए अपनाऊ, नत्र म कसैको लागि बदलिनेवाली छैन। म कस्तो मान्छे हुँ, सलाम छ चिन्नेलाई, धन्यवाद छ बिना तलब कुरा काट्दै हिँड्नेलाई। गुनासा नगर जिन्दगीसँग, मान्छे भएर जन्मन पाउनु नै सबैभन्दा ठुलो भाग्य हो। घमण्डी नै भन मलाई बरु, स्वार्थीहरूको बिचमा झुक्ने बानी छैन मेरो। जिन्दगी यस्तो होस् कि ढोकै अगाडि आएको दुःख पनि मुस्कुराउँदै फर्कियोस्, मेरो त केही काम रहेनछ भनेर। घृणा होस् या प्रेम, जो जसले लाइक छ उसलाई त्यो चिजहरू बढी नै दिने गर्छु म। मलाई आउँदैन झुटको सहाराले सम्बन्ध बचाउन, मेरो सत्यताले कसैको मन टुट्छ भने टुटोस् सधैँको लागि। सङ्घर्ष बाबाबाट सिक्नुहोस्, संस्कार आमाबाट सिक्नुहोस्, बाँकी सब थोक दुनियाँले सिकाइदिन्छ। इज्जत र माया उसैलाई देऊ जसले तिमीलाई आफ्नो ठान्छ, तिम्रो हरेक सुख दुःखमा साथ दिन्छ, बाँकी त अरू दर्शक हुन् जसले रमिता मात्र हेर्छन्। गल्ती गर्दा गाली गर्ने त धेरै हुन्छन्, तर त्यो गालीलाई स्वीकारेर सम्झाउने मान्छे खोजेको मैले।
यस्तै मनसुनी लाइनको लागि मनसुन नेपाल सब्सक्राइब गर्नुहोस्।